गाँठो पारी कसेकी थिए डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिए भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतो भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
के गर्नु, मरीले छोडेर गइहाली। अहिले अत्तो पत्तो छैन, कहाँ गई के गरी, भेटै नभइकन। कताबाट उसँग भेट गर्न पुगे पुगे, राम्ररी भेटघाट नभई नबोलिकनै कहाँ गई कता गई पत्तै पाइएन। यो छोरी मान्छेहरू अर्काको मन चोर्न सिपालु हुन्छ भन्थे, हो रहेछ, आज आफैले थाहा पाएँ।
खै कहाँ गई मरी आज? भेट्न पनि आइन। के भयो आज उसलाई? होइन, ऊ पनि म बिना त एकछिन पनि बस्न सक्दैन थिए। के भयो त आज उसलाई?
परिवारले जेसुकै सोचुन् त्यो मलाई मतलब छैन, तर मैले हजुरलाई स्वीकारिसकेँ। मेरो मनमुटुमा तपाईँलाई सजाइसकेँ।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। मरीले मोहनी नै लाएर गयो कि क्या हो? एकैछिन उसलाई नदेख्दा किन यति धेरै मेरो मन तडपिन्छ? किन? पाउनलाई हो कि गुमाउनलाई हो? किन यति धेरै उसका यादहरू आउँछन्? सम्झी सम्झी रुन रहेछ र पो माया, खुसीले कुनै पल आँसु खसेको।
को हो फेरि यस्तो गीत गाउने चाहिँ? आफूलाई यस्तो भएको बेला।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। हो सम्झी सम्झी रुन रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
होइन हौ माने, के भयो तँलाई एक्लै गीत गाएर बसिरहेछस् त?
केही भएको छैन यार,
होइन, केही त भएको हो, पक्कै केही भएको हो।
त्यस्तो केही पनि भएको छैन क्या।
नत्र किन यस्तो गीत गाइस् त? थाहा छ तेरो गीतले मलाई कम्ता तनाव दियो यहाँ।
होइन, तँलाई चाहिँ मेरो गीतले के तनाव दियो त्यस्तो? मैले त मेरो आफ्नो छटपटाएको मनलाई यसो शान्त बनाउन दुई चार लाइन गाएको त हो नि।
भनेपछि तेरो मन पनि मेरो मन जस्तै छटपटाएको छ है।
अलिक अलिक यार, हेर्न, एउटा केटीसँग यति धेरै नजिकिन पुगेँ कि साला एकैछिन उसलाई नदेख्दा यस्तो हरियाली पनि चारैतिर उजाड देख्न थालेको छ यार।
भनेपछि त तेरो प्रब्लम त मेरो भन्दा नि ठुलो पो रहेछ त है माने।
हो यार, उसलाई किन यति धेरै माया गर्न पुगेँ, पाउनलाई हो या गुमाउनलाई? उसको याद र सम्झनाहरू मेरो आँखा वरिपरि मात्र घुमिरहन्छन्, आँखा बन्द गर्दा होस् या आँखा खोल्दा।
को रहेछ त्यो केटी मेरो साथीलाई मायाको जालमा पार्ने? भन्न हौ माने।
भयो यार, छोड्दे, समय आएपछि तँ आफै थाहा पाउँछस्। अँ बरु भन्न, तेरो के छ खबर?
मेरो नि तेरो जस्तो जस्तै त हो नि। जब उसको र मेरो भेट भयो, हामीले एकअर्कामा माया गर्न थाल्यौँ। दुवैजनाको माया प्रेम एकअर्कामा झाँगिँदै गयो।
अनि के भयो त?
के हुनु र, 3-4 दिन भइसक्यो, न फेसबुकमा न मेसेन्जरमा अतो पत्तो छैन, कहाँ छे के छे। बडो टेन्सन छ हौ मलाई पनि।
हो यार, मेरो पनि सेम त्यस्तै, दुई चार दिन भइसक्यो, कहाँ छिन्, के गर्दैछिन्, किन भेट्न पनि आउँदैनन्, केही बुझ्न सकेको छैन यार। कतै भेट्छु कि भनेर यताउति सबैतिर खोजिसकेँ, तर कतै भेटेको छैन यार।
तँलाई त उनको घर थाहा होला नि त, मलाई त त्यो पनि थाहा छैन। थाहा भएको भए त म उनकै घर जान्थेँ नि।
मलाई त उनको घर त थाहा छ, तर एक्कासी घरमै के जानु भनेर नि। अब यताउति सबैतिर खोज्दा पनि भेट भएन भने चाहिँ घरै भए पनि जानु पर्ला यार। मारे पनि मारुन् उनका बाउले।
ह्या, किन डराउँछस्? माया प्रेममा दुई चार मुक्का त सहनु परिगयो नि। बरु जा उसलाई खोज्न उसकै घरतिर। बरु म पनि जानुपर्छ भने म नि गइदिउँला भन्।
भो पर्दैन तँ जान, भोलिसम्म पनि उनसँग भेट भएन भने, उनको केही खबर पाइनँ भने सिधै उनकै घर जान्छु। मारे पनि मारुन् ससुरा बुढाले, बुढा फेरि अलि निकै कडा छन्।
तेरो कुरा सुनेर थोरै भए नि मेरो तनाव कम भयो, नत्र त तनावकै कारणले मखमलीको होटलतिर गएर 3-4 प्याक हानौँला भनेको थिएँ, भइगयो, हान्दिनँ अब।
हान्न त हान, यसो दुई तिन प्याक भने पनि गएर हान।
के त पनि जान्छस् त हान्न?
भइगयो, म त हान्दिनँ यार, मेरो अहिलेसम्म त्यस्तो बानी परेको छैन।
हिँड्न त जाउँ, भट्टीतिर नगए पनि परसम्म बोल्दै बोल्दै साथी पनि हुन्छ।
भो यार नजाउँ, खै मलाई त किन किन यहीँ सुनसान ठाउँमा बसिराख्न मन लागेको छ यार।
यस्तो सुनसानमा झन् बस्नुहुन्न के, मनमा अनेक कुरा खेल्छन्, तनावमाथि तनावै आइलाग्छ झन्। जाउँ हिँड जाउँ, हिँड जाउँ।
यो त मखमली साउनी जस्तो छ रे। अस्ति हामी उसको पसलमा गएर बहुत दारू पिएछ, अब हामी उसलाई थोडा जिस्काइहाल्छु। कता पुगेर आउनुभएछ रे? झोलामा के बोक्नु भएछ?
यो यहाँ तल पसलबाट टमाटर ल्याएको किनेर। के गर्नु, पसलमा सबै थोक हरेक थोक पाइन्छ।
ठिक भन्नुभयो, पसल भएपछि त सामान त हरेक चाहिहाल्छ हजुर।
हो नि। खै त अनि आजभोलि त यो मखमलीको हातको मिठो तिनपाने खाना आउनु छोड्नु भयो त नेताज्यू।
कहाँ छोड्नु हजुर, अस्ति भर्खर हामी आएर तन्न खाएर गएछु न।
कहिले? त्यो राजहरूसित आउँदा?
अँ हो नि,
त्यो त एक हप्ता अगाडिको कुरो भयो नि। नेता जस्तो मान्छे दिनदिनै आउनु पर्यो नि यो मखमलीको भट्टीमा, के कसो नेताज्यू?
बहुत अच्छा कुरा गर्नुहुन्छ मखमलीजी पनि।
हो त, बेला बेलामा आइराख्नुपर्छ, दुई तिन प्याक खाइराख्नुपर्छ। यो मखमलीको पसलमा आफ्नै हातले बनाएको प्योर तिनपाने हुन्छ।
मखमली भट्टीको तिनपाने त बहुत अच्छा छ, जो एक बार खान्छ न हजुर त्यो दुर्सा बार भी आइहाल्छ।
ल तपाईँ पनि आउनुहोस् नेताज्यू, आज म तपाईँलाई मनपर्ने सितान बनाएर राख्छु। बरु भन्नुहोस् के मनपर्छ तपाईँलाई?
अब साउनीको हातै मिठो छ, जे बनाउला नि मिठो भइहाल्छ, आफै हेरेर बनाइदिनुहोस्।
ल आउन चाहिँ आउनुहोस् है नेताज्यू, अहिले मलाई ढिलो भयो, म चाहिँ लागेँ।
ल ल, हामी दिउँसोतिर आउँछु।
आमा, दुई चार दिन तिन पाने नखाउँ कि भनेको थियो, यो मानेको कुराले त साह्रै विरक्त पो लाग्यो। तिन पाने खाउँ खाउँ पो लाग्यो त हौ। के गर्ने होला त? ए जान्छु बरु एक्लै गएर आज त खान्छु हौ बरु। साथीहरू न साथीहरू एक्लै गए खर्च त बच्छ। गएँ म त सिधै।
ए सानी, स्कुलबाट छिटै आएछौ आज त।
हो त अङ्कल,
आज के भएर छिट्टै छुट्टी भएछ त?
इक्जाम चलिरह त्यही भएर।
पढाइ कस्तो चल्दैछ नि सानो?
राम्रै चलिरहेछ अङ्कल।
ए हो, म पनि तिम्रै घरतिर हिँडेको। साँच्चै अब तिम्रो मम्मी घरमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ होला, किन र अङ्कल?
ल हिँड न त,
अनि अङ्कल मम्मीसित चाहिँ के काम थियो र त्यस्तो?
हिँड न हिँड, त्यही पुगेपछि थाहा पाइहाल्छौ नि। अँ साँच्ची, तिमीलाई त स्कुलबाट निकालिदिएको थियो अरे।
हो त अङ्कल, फिस दिन अलि ढिला भएको थियो, मम्मीले कता कताबाट मिलाइसक्नु भयो।
सानो ढिला पनि भइसक्यो, घरमै गएर कुरा गरौँ।
मखमलीले बोलाइरहेछ टिनपाने हान्न। अब म उतै पसलतिर जानु पर्ला। यति मिठो बोलीले बोलाएपछि मखमलीको पसलमा हामी जानै पर्यो नि। आज साथीहरू पनि कोही छैन, आज हामी एक्लै छु। टन्न जान्छु हामी, टन्न दुई चार प्याक मार्छु, हामी लागिहाल्छु। आज एक्लै भएपछि मखमलीसँग गफ गर्न पाइयो, मिठा मिठा कुराहरू पनि गर्न पाइयो। यही मौका मिलेछ आज हामी आज लाग्छु।
माया, के गर्दै बस्यो?
ओहो इन्द्र दाइ, के गर्नु, यतै काम गर्दै बस्दै गरेको पनि कामधाम छैन, के गर्नु?
माया, तिम्रो नामको चिठी आएको छ, मैले ल्याइदिएको छु। लौ
ए हो, कसले पठाएको रहेछ चिठी?
प्यारी माया, हाम्रो माया लामो समयसम्म नटिक्नलाई रहेछ। तिमीलाई एक्लै छाडेर म परदेशिएको। जब म घर छोडेर विदेशिएँ, खै मलाई के भयो? यतैको केटीसँग बिहे गर्न बाध्य भएँ। अहिले म यतै घरजम गरी बसेको छु। यता मेरो सन्तान पनि भइसकेको छ। सायद म अब नेपाल फर्कन्न होला। तिमी मलाई पर्खेर नबस, अर्को बिहे गर, छोरीको राम्रो ख्याल गर। यो जुनीमा मैले तिमीलाई माया दिन सकिनँ, मलाई माफ गर माया, मलाई माफ गर। उही तिम्रो श्रीमान।
माया, माया, ए माया, नानी, तिम्रो मम्मी बिहोस भयो जस्तो छ, पानी ल्याउ त अलिकति।
लाउनुहोस् त अङ्कल। मम्मी, ए मम्मी, उठ्नुहोस् न, के भयो तपाईँलाई?
माया,
गाँठो परेको
के रहेछ यस्तो चिठीमा? तिमी एक्कासी बिहोस भयो त।
के गर्ने इन्द्र दाई, उसको लागि मैले के मात्रै गरिनँ। बाउआमा घर परिवार सबै त्यागेर उसको लागि साथ दिएको थिएँ। आज उसैले मलाई धोका दिनुभयो। मैले यति लामो जिन्दगी एक्लै कसरी बिताउने इन्द्र दाई? छोरीलाई कसरी पढाउँ, कसरी पालौँ भने जस्तो राम्रो काम पनि पाइँदैन।
छाड्देऊ माया, यो स्वार्थी संसारमा चोखो माया गर्नेहरूको यही परिणाम हुन्छ।
बिर्सनै पर्यो नि इन्द्र दाई, के गर्नु, गाँठो पारी कसेको थिएँ, डोरी चुटी गयो।
चिन्ता नगर माया, हामीहरू छँदैछौँ नि, सकेको सहयोग हामीहरू पनि गर्छौँ। उठ माया, चिसो भुइँमा नबस, चिसो लाग्न सक्छ।
त्यसले मेरो जिन्दगी एक्लै बर्बाद पारेर खुसी हुन सक्छु भनेर उ गरेको होला, म पनि त्यसलाई एक्लै खुसी हुन त कहाँ दिन्छु र।
ल माया, चिन्ता नगर, त्यस्तो धोकेबाजलाई बिर्सिदेऊ। अब जिन्दगी नयाँ ढङ्गले चल्नुपर्छ। म लागेँ, जाऊ तिमीहरू पनि भित्र।
हस् हस् हुन्छ।
ओहो मखमली दिदी, गजब छ है तपाईँलाई पनि, तिन पानी बेच्यो बस्यो।
अब के गर्नु भाइ, पसल गरेपछि बेच्नै पर्यो, व्यापार गर्नु बसेको अब बेच्नै पर्यो। खोइ त अनि आज त एक्लै?
अँ दिदी, आज त एक्लै आएको, कति साथीहरूसँग आउनु, साथीहरूसँग आयो भने साथीहरू पनि दिनुपर्छ, एक्लै आयो बरु स्वाट्ट पारो हिँड। कति मोबाइल चलाउनु भएको साउनी? साउनीको नि लभ परेको छ है आजभोलि?
ए छैन, के को लभ पर्नु हो, कसले पत्याउँछ हामी जस्तोलाई।
के थाहा, अब हामीले त भन्ने मात्रै हो, जिस्काउने मात्रै हो। बरु एक प्याक ल्याउनु न, यसो हानिहालौँ।
ल ल,
त्यो कडा रहेछ। मखमली दिदी अलिकति थपिदिनु न थोरै। भयो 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 भयो। अब मखमली दिदी पनि बे गर्नु एउटा केटा खोजेर, कति एक्लै बस्नुहुन्छ मखमली दिदी?
तिमीलाई दिदीको त्यत्तिकै माया लाग्छ भने एउटा केटा खोज्देऊ नि त शिव भाइ।
अरे शिव भाइ, हामी भन्दा अगाडि आइहालेछ रे।
ओ नेताजी आउनु भएको छ, बस्नुहोस् बस्नुहोस् यता यता।
अरे मखमली साउनी, आज त हामी भन्दा अगाडि आइहालेछ रे लड्का, बोकेर ल्याएछ कि क्या हो?
हे नेताजी पनि ऊ आफै आएको नि, कहाँ मैले बोकेर ल्याउँछु त।
अरे साउनी, हामी मजाक गरेछु। अरे शिव भाइ, एक्लै दारू हानेर रहेछ, मजा आएछ।
अब साथीहरू खोज्न कहाँ जानु र नेताज्यू, आज त एक्लै हानिदिएको नि।
अरे हामीलाई बोलाउनु पर्दैन, हामी आइहाल्थ्यो साथी।
मैले नबोलाए नि तपाईँ आइहाल्नु भएछ त नि। भन्नुहोस् के खानुहुन्छ बरु, त्यही तिन पाने त होला, मगाम।
मखमली साउनी, हामीलाई पनि दिइहाल्नुहोस् चिन्ता नै, हामी पनि खाइहाल्छौँ।
हस् भइहाल्छ नि।
मलाई नि लाउनु मखमली साउनी, सकिँदै गएछ।
अनि लागिसक्यो जस्तो छ भाइ, धेरै भएन र।
त्यो हामी चेस गर्यो।
छैन छैन।
साउनीले बोलाइहाल्नु भएछ, हामी आइहाल्यौँ। आउन त मन थिएन, साउनीको थोरै याद आयो हामीलाई, त्यही भएर हामी यो तिन पाने खान आइहालेछु।
अनि नेताज्यू कस्तो छ त तिन पाने?
तिन पाने त बहुत मिठो छ। यति मिठो तिन पाने बनाउने साउनीको हात हामी घरतिरै बोकेर लिन्छौँ होला।
अनि नेताजीको आँट छ र मलाई लानलाई?
मखमली साउनी पनि बडो मजाको हुनुहुन्छ। जब यो रामलाललाई आँट आउँछ न त मखमली साउनी त बहुत आँटै आउँदैन बोल्नको लागि।
हो नेताजी हो, आँट गर्नुहोस् है, हाम्रो साउनी पनि एक्लै छ।
भइहाल्छ नि शिव भाइ, अहिले हामीलाई दारू लागेछ, दारू नखाएको बेलामा हामीले आँट गर्नु पर्ला। के कसो मखमली साउनी?
हेर्नुहोस् नेताजी, आजदेखि मैले यो तिन पाने खाना छोडेँ, बरु चस्स पिउँछु है।
बहुत मजा गर्छ यार शिव भाइ पनि।
जसको लागि चाहिँ अलिक ह्यान्डसम बनेर गएको उहीसँग भेट भएन, झ्याउ भइहाल्यो नि।
होइन हौ जेठी आमा, कता हिँड्नुभयो एक्लै एक्लै?
खेततिर हिँडेको नि इन्द्र, धान रोप्यादेखि फर्केर गएको छैन, यसो कस्तो भयो हेरेर आउनु पर्यो भनेर।
ए हो र? अनि जेठाबालाई पनि सँगै लिएर आउनुभएको भए हुन्थ्यो नि।
तिमीलाई थाहा छैन र इन्द्र, जेठा बा त प्लेन दुर्घटनामा खै को आफन्त पर्यो भनेर सहरतिर जानुभएको नि।
ओहो हो र? मलाई त थाहा नै थिएन नि। त्यही अस्ति दुर्घटना पर्यो भन्ने प्लेन त्यसैमा परेको हो कि के हो?
हो नि, अस्ति भर्खरकै दुर्घटनामा हो, आज 5-6 दिन खै कति भयो कोरी।
कठै के हुन लाग्यो हाम्रो देशमा? कहिले प्लेन दुर्घटना हुने, कहिले बस दुर्घटना हुने, मान्छे त मरेका मरै छन्। के हुन लाग्यो?
अब त यो कलियुगको पनि अन्त्य होला जस्तो लाग्यो इन्द्र मलाई त।
प्लेन दुर्घटना भएको समाचार त मैले पनि सुनेको थिएँ, तर यसरी आफ्नै मान्छे पर्यो भने चाहिँ सुनेको थिइनँ।
हो त, आफ्नो मान्छे पनि परे, के गर्नु।
मृतकको सम्मानमा त्यति भए पनि राम्रो काम गरेछ सरकारले। तर नि एउटा कुरा जेठियामा, 3 हप्ता अगाडि त्रिशुलीमा बस खसेर त्यत्रो मान्छेहरू मर्दा सरकारले कुनै शोक मनाएन। प्लेन चढ्नेलाई चाहिँ सरकारले आधा झन्डा झुकाएर शोक मनाएछ।
सरकारले पनि मृतकको सम्मान स्वरूप एक दिन भए पनि नेपालको झन्डा आधा झुकाएछ नि।
सरकारले नै गाडी चढ्ने र प्लेन चढ्ने बिच यसरी विभेद नगर्नुपर्ने थियो।
खै त्यसो त गर्न नहुने थियो, जो जे चढे पनि आखिरी नेपाली दाजुभाइ नै थिए, सकेसम्म सबैको सम्मान गर्न पर्थ्यो।
सरकारले नै यसरी धनी गरिब ठुलो सानो छुटाएपछि कसरी देश चलाएर जेठियामा?
पक्कै हो नि, तिमीले र मैले भने जस्तो नहुँदो रहेछ।
उनीहरूलाई जे मन लाग्यो त्यही गर्छन्। छोडिदेऊ, यसो खेततिर धान हेरेर आउँछु म त।
ल ल जेठी आमा, अब आफ्नो बाली नानीको पनि हेरविचार गर्नै पर्यो। ल ल हस् जानुहोस्।
गीता
कहाँ पुगेर आउनुभएको दाइ?
त्यहीँ तलतिर पुगेर आएको, खै बस्ने कुरा छैन त्यहाँ, हेर त मेरो।
आज किन निकै निराश देखिनुभएको छ त दाइ? के भयो हजुरलाई?
खास त्यस्तो त केही भएको छैन, हल्का चक्कर लागे जस्तो भएको छ, आफै ठिक हुन्छ।
होइन दाइ, हजुर हिजो अस्ति जस्तो ह्याप्पी देखिनु भएको छैन, किन के भयो भन्नुहोस् न? मुनाले केही भनेर?
के भन्थे र त्यो मुनाले, उसँग नभेटेकै 2-3 दिन भइसक्यो।
ए भनेपछि मैले कुरा बुझेँ, मुनालाई भेट्न नपाएर पो चिन्तित हुनुभएको रहेछ होइन त?
चिन्ता त लागिहाल्छ नि गीता, आफू सोझो मान्छे, मायाका विभिन्न रङहरू देखाएर प्रेममा पारी आज हेर न कति दिन भइसक्यो उसँग भेट्नै पाएको छैन।
सदा त हजुरलाई भेट्न भनेर आइरहेको थिएँ, के भएछ आजभोलि मुनालाई?
मैले नबुझेको कुरा पनि यही हो गीता, हेर न सदा उसले मलाई एकछिन देखिन भने पनि कति धेरै फोन गरेर हैरान बनाउँथे, आज कति दिन भइसक्यो न त उसको फोनै लाग्छ न उसले मलाई एकचोटि फोन गर्छ। खै के भएको पनि मैले त बुझ्नै सकिरहेको छैन।
मुनाको फोन पनि लाग्दैन?
अह, फोनै लाग्दैन।
उसको घरतिर पनि बुझ्नु भएन अनि?
अब म उसको घरमै त कसरी बुझ्न जाउँ, उसको बाआमाले मार्दैनन् कि क्या मलाई?
कि मुनाले हजुरलाई मन पराएको कुरा उसको घरमा थाहा पाए त?
त्यही त, त्यो पनि हुनसक्छ। त्यसै कारण पो उसलाई घरबाट बाहिर निक्लिनै नदिएका पो हुन् कि। हेर न यस्तो अवस्थामा उसको घरमा म कसरी बुझ्न जानु?
हो दाइ, म जान्छु मुनाको घरमा, हजुर जानु पर्दैन। वास्तविक के भएको रहेछ म बुझेर आउँछु उसको घरबाट। म त फेरि मुनाको मिल्ने साथी, शङ्का गर्ने ठाउँै हुँदैन।
हो त है, तिमी त मुनाको साथी पो हो त। अब आफ्नो साथीलाई भेट्न त तिमी त मुना घरमा जान मिलिहाल्छ नि। म जाँदा पो उसका बाआमाले शङ्का गर्थे त, अब तिमी साथीलाई भेट्न गएको भनेपछि त के को शङ्का गर्थे र?
त्यही त, अब हजुर ह्याप्पी हुनुहोस्। मुना कहाँ छ के गर्दैछ सबै म पत्ता लगाएर आउँछु, हजुरले केही चिन्ता लिनु पर्दैन।
तर तिमी चाहिँ अलिक चनाखो बन है गीता, फेरि उसका बाआमाले मुना र मेरो सम्बन्धबारे थाहा पाउलान्।
हजुर चिन्ता नलिनुहोस् दाइ, यो सब म मिलाइहाल्छु नि। यदि त मुनाले मेरो सोझो दाइलाई धोका दिएकी रहेछ भने त्यसको टाउको एउटा पनि कपाल बाँकी छोड्दिनँ म।
त्यसो नभन न बहिनी, त्यसो नभन न बहिनी, मुनाले यतिसम्म गरिदिन् भनेर मैले त सोचेकै छैन। बार कतै ऊ अप्ठ्यारोमा पो परेकी छिन् कि।
हुन्छ हुन्छ दाइ, म मुनाकोमा पुगेर आउँछु, वास्तविकता के रहेछ म बुझेर आउँछु नि।
तर छिटै आऊ है।
जेठी आमा नमस्कार।
नमस्ते नमस्ते, आऊ बस गीता, यहीँ बसेर कुरा गरौँ।
हुन्छ,
अनि कता पुगेर आयौ त गीता तिमी?
म हजुरकै घरमा पुगेर आएको जेठी आमा। घरमा त कोही हुन्न रहेछ, तालचा पो लगाइराखेको रहेछ। अनि मुना कता छिन् त आजभोलि? नदेखेको पनि निकै दिन भइसक्यो।
तिमीलाई थाहा छैन र गीता, मुनाको बा उता प्लेन दुर्घटनामा खै को आफन्त पर्यो रे भनेर सहरतिर गएका छन् नि।
ए हो र, कहिलेको कुरा हो यो जेठी आमा?
आज त्यस्तै 5-6 दिन भयो क्यारे।
अनि हजुर चाहिँ नजानु भएको?
घरको सबैजना गएर यहाँ फेरि कसले हेरचाह गर्छ र, त्यही भएर बाउछोरीलाई मात्रै पठाइदिएको।
अनि मुनाको त फोन पनि अफ छ त।
उता प्लेन दुर्घटनामा आफ्नो मान्छे पर्यो भनेको सुनेर हतार हतार गइहाले, फोनै लान बिर्सिछे। मैले मोबाइल अफ गरेर घरमै राखिदिएको छु।
अनि अब अलिक बार त मुना आउँदैनन् होला है जेठी आमा?
उताको काम नसके आउँदिन होली, आज भर्खर 4-5 दिन त भयो।
मुना नभएपछि त साह्रै बोर हुँदो रहेछ जेठी आमा।
मुना पनि घरमा हुँदाखेरि खालि तिमीलाई भेट्ने भनेर मात्रै कुदिरहन्थे।
त्यही त, मरी कस्तो खबरै नगरिकन गएकी होली।
हतार हतार भएर कुनै खबर नगरिकन कुदिहाली। चिन्ता नगर न गीता, अब 5-6 दिनमा त आइहाल्छ नि।
ल ल जेठी आमा, म त मुनालाई केही भयो कि भनेर आत्तिएकी थिएँ, बल्ल ढुक्क भयो।
हेर, साथीको पनि तिमीलाई त्यत्रो चिन्ता लाग्छ है।
लाग्दैन त अनि, मुना बाहेक मेरो मिल्ने साथी त कोही छैन।
अनि पछि मुनाले बिहे गरेर गइसकेपछि के गर्छौ होला त तिमी?
अहिले पो फोन सम्पर्क केही हुन सकेन, त्यही भएर पो आत्तिएको त। पछि बिहे गरेर गइसकेपछि फोन सम्पर्क हुन्छ, कुराकानी हुन्छ, किन आत्तिनु पर्थ्यो र? ल ल जेठी आमा, जान्छु अब म।
ल ल, म पनि उतै हिँडेको, जाऊँ न त सँगै।
हुन्छ। आउनु।
ए आइपुग्यौ तिमी?
आए दाइ।
बस न। अनि मुनाको बारेमा बुझ्यौ त गीता?
बुझ दाइ, मुना र मुनाको बाबा त सहरतिर जानुभएको रहेछ। अस्तिको प्लेन दुर्घटनामा खै उहाँहरूको मान्छे पनि पर्नुभयो भन्दै हुनुहुन्थ्यो।
ए हो र, कहिले गएकी रहेछन्? अनि किन खबरै नगरी गएकी रहेछन् त? केही बुझ्यौ त गीता?
हतार हतारमा खबरै गर्न पाइनन् रे। आज 4-5 दिन भइसकेछ, अबको 4-5 दिनमा त फर्किहाल्छिन् नि भन्दै हुनुहुन्थ्यो जेठी आमाले।
अनि जेठी आमा चाहिँ जानु भएन छ?
जेठी आमा त घरमा अलपत्र हुन्छ भनेर जानु भएन छ।
मुनाको फोन चाहिँ किन नलागेको रहेछ त? केही बुझ्यौ त?
अब हतारमा फोनै लान बिर्सेछिन्, अनि जेठी आमाले घरमै स्विच अफ गराइराख्नु भएको छ।
साँच्चै गीता, मुनाले हामीलाई त बिर्सेकी त छैन होली नि है?
अँ, हजुरले भन्दा धेरै माया गर्थे मुनाले। यति धेरै माया गर्ने मान्छेले बिर्सिन्छ र? के कुरा गर्नुभएको हजुरले?
वा हामी सोझो साझालाई उल्लु बनाउने उसको कतै चाल पो हो कि? कता कता त मलाई शङ्कै लाएर आउँछ भने।
त्यस्तो नहोला दाइ, मुनाले हजुरलाई भित्र हृदयदेखि मन पराउँछ। उसँग जति सङ्गत भयो त्यति नै उसको हृदय बुझेको छु मैले।
आखिर मेरी बहिनीको चोइस पो हो त, उसले मलाई धोका दिन त के सक्ली र?
हो दाइ, उसको अनुहार मैले राम्ररी पढेको छु। उसको नजरमा हजुर मात्र हुनुहुन्छ। चिन्ता नलिनुहोस् दाइ।
ठिकै छ गीता, अब तिमीले आफ्नो दाइको लागि यत्रो भरोसा दिलाएपछि म किन चिन्ता लिनु र? बरु जाऊ किचनमा, मैले खाना बनाइराखेको छु, गएर खाऊ।
हजुर पनि हिँड्नुहोस् न, म मात्र कहाँ खान्छु त?
तिमी खाऊ न, मलाई अहिले त्यति खान मन छैन, म पछि खान्छु नि।
नाइ, हजुर पनि हिँड्नुहोस् न, जति रुच्छ त्यति खानु, नत्र त म पनि खान्न।
ल ल हिँड न त, तर म चाहिँ थोरै खान्छु है, त्यति खानु मन छैन।
ल ल।